ठ्याक्क मैले राष्ट्रिय परिचय पत्र कार्ड पाएँ। ठ्याक्क तपाईँहरूले पाउनुभयो कि नै? आज ठ्याक्क राष्ट्रिय परिचय कार्ड बनाइयो। फाइनली जिल्ला प्रशासनदेखि घर जाँदैछु। साथीहरू, म जिल्ला प्रशासनदेखि आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड लिएर अब घरतर्फ लाग्दैछु, छिन्चुतर्फ। अब म जिल्ला प्रशासनदेखि राष्ट्रिय परिचय पत्र कार्ड लिएर आज फाइनली कार्ड आएको रहेछ 2 वर्षपछि। अनि अब घरतर्फ जाँदैछु मित्रहरू। तपाईँहरू सन्चै हुनुहुन्छ होला नि? म यति बेला जिल्ला प्रशासनमा छु र म चाहिँ अब फाइनल्ली छिन्चुतर्फ लाग्छु र हल्का गर्मी छ र यति बेला ठ्याक्कै काम भ्याएर अब म सिधा घरतर्फ जाँदैछु मित्रहरू। प्रशासनदेखि निस्किन सकेको अवस्था। यति बेला म ठ्याक्कै गेटदेखि निस्किँदैछु। ठ्याक्क माथिदेखि प्रशासनदेखि आएको। अब यहाँदेखि म ठ्याक्कै घन्टाघरनिर पुगेँ। यो घन्टाघरको दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभाव। यति बेला म ठ्याक्क घन्टाघरको प्राङ्गणमा छु। गर्मी छ दर्शक महानुभावहरू, घन्टाघर नजिक छु म, देख्न सक्नुहुन्छ तपाईँहरूले। घामले एकदम तातिया छ, पसिना आउँदैछ है, मेरो एकदम पसिना आउने आउला जस्तो भइरहेछ। म ठ्याक्क आज सुर्खेत आएको थिएँ, त्यो क्या दामी दृश्य देखिया छ है साथीहरू, दर्शक महानुभावहरू। यति बेला ठ्याक्कै म घन्टाघरमा नजिक छु र घन्टाघर देख्न सक्नुहुन्छ। एकदम घन्टाघर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। म पुरा तस्बिर देखाउँछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हाम्रो सुर्खेतको घन्टाघर। यति बेला ठ्याक्क मैले भिडियोमा तपाईँहरूलाई देखाइदिइसकिहालेँ। अब म यहाँदेखि ठ्याक्क हल्का हिँड्दै गइरहेको छु, तपाईँहरूलाई दृश्य देखाउन चाहन्छु। सुर्खेतको घन्टाघर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। कति साथीहरू आउनुभएको छ होला, कति साथीहरू आउनु भएको छैन होला। यति बेला यो चार्जिङवाला गाडी कति घन्टामा चार्जिङ हुँदो रहेछ? दाइ, यो तपाईँको गाडी हो नि? तपाईँको गाडी हो? हो? कति घन्टामा चार्जर हुन्छ? कति घन्टामा चार्जर हुन्छ? हो, यति बेला म सुर्खेतको बस पार्कमा छु र बस पार्कमा छु। नाइटहरू देख्न सक्नुहुन्छ र फोर्सहरू यति बेला यो चार्जिङवाला गाडीहरू पनि छ र तपाईँहरूलाई म चार्जिङवाला पनि देखाउँछु है त। यो चार्जिङवाला गाडीहरू छ, यता फोर्स छ, यता बस छ। अब यतादेखि यता गेट गाडी निस्किने है त। यो सुर्खेत बस पार्क साथी हो। ठ्याक्क म यति बेला बुलबुले गेटनिर छु है। ठ्याक्क बुलबुले गेटनिर पुग्यो।